सबैलाई नमस्कार। म लेखनाथ ढकाल।
म दीपक खड्का, नमस्कार।
म रामप्रसाद फुयाल सबैलाई यो सुनकोशी नदीको किनारबाट सबैलाई नमस्कार, शुभ बिहानी।
त्यसै गरी हामी साइकल यात्राको क्रममा साइकल सिटी हेटौँडाबाट अहिले यो सुनकोशी धापलाङ एरियामा छौँ। हामी साइकलबाट देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज हामी उदयपुर साइक्लिङ सङ्घको आयोजना भएको कोशी राइड 2082 को अवसरमा यो यात्रामा सहभागी भइरहेका छौँ। आदरणीय दीपक सर, कस्तो फिल हुँदैछ?
हजुर, एकदम रमाइलो फिल भइरहेछ। अब यो हाम्रो यात्राको चौथो दिन पनि भयो र नेपालभरिका साइक्लिस्टहरू मेन मेन मान्छेहरूसँग पनि भेटघाट भयो।
हजुर हजुर
त्यस्तै गरेर आयोजक को पनि एकदम राम्रो व्यवस्थापन रहेको र एकदम सेवा सुविधा पनि राम्रो रहेको पाइयो।
हजुर हजुर
र नदी किनारमा राति लगभग यहाँ 30वटा जति टेन्टहरू राखेर यहाँनिर साइक्लिस्टहरूलाई राख्ने काम भयो।
हजुर
हिजो राति यहाँ नाच गान सहितको कार्यक्रम भयो र अनि यहाँ बगरमा यो बालुवामा कसैले सुतेर कसैले साइकल बोकेर फोटो खिच्ने भिडियो बनाउने कुरा भयो, काम भयो।
हजुर
र आज फेरि हामी बिहान यहाँनिर नदीमा चाहिँ बोटिङ गर्ने कार्यक्रम भएर पारिपट्टि खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिकामा गएर पनि हामीले भिडियो फोटो बनाउने अवसर पाइयो। र समग्रमा हेर्दाखेरि यो उदयपुर जिल्लाको यस्तो भूगोलमा आएर यो सुविधा हामी साँच्चीकै साइक्लिस्टहरूले चाहिँ पाउँदैनथ्यौँ होला यदि आयोजकले यो अपर्च्युनिटी हामीलाई नदिएको भए। त्यसैले यो आयोजकप्रति उदयपुर साइकल सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि हुन्छ, पक्कै पनि धेरै राम्रो अवसर जुटेको छ। त्यसै गरी म रामप्रसाद सरलाई पनि आफ्नो राख्न आग्रह गर्न चाहन्छु।
त्यसै गरी सबैलाई नमस्कार। हामी हेटौँडादेखि पूर्वीतर्फको साइकल यात्रामा सिन्धुली हुँदै हामी गाईघाट हुँदै आज चौथो दिनको साइकल यात्राको क्रममा त्रिशुली नदीको किनारबाट हामी उपस्थित भएर यहाँहरूलाई अभिवादन गर्दैछौँ। र यो साइकल यात्राको क्रममा बाटोमा हामी रमाउँदै, नाच्दै, गाउँदै, साथीहरूसँग भेटघाट गर्दै विभिन्न ठाउँ ठाउँमा स्वागत जुन भयो, हामी त्यो स्वागत ग्रहण गर्दै हामी यहाँसम्म आएर आज चौथो दिनको साइकल यात्रा हाम्रो चाहिँ सुखमय र अति नै रमणीय बनेको हामीले महसुस गरेका छौँ। र हामीले साथसाथै बोटिङ, ऱ्याफ्टिङ पनि गऱ्यौँ। त्यसपछि हामी बोटिङबाट चाहिँ खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका पुगेर हामी फर्केर अहिले सोही यतापट्टि अपोजिटमा रहेको त्रियुगा नगरपालिका वडा नम्बर 14को किनारमा, सुनकोशीको किनारबाट यहाँहरूलाई धापलाङ भन्ने ठाउँबाट यहाँहरूलाई हामी यहाँबाट बोलिरहेका छौँ।
धापलाङ
र यहाँहरूको सबैको सबैको कल्याण होस्, हामी सबैको जय होस्। धन्यवाद।
पक्कै पनि साइकल सिटी हेटौँडाबाट देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज यात्राको चौथो दिनमा हामी 2082 माघ 17 गते अहिले धापलाङ एरियाबाट तपाईँहरूसँग बोलिरहेका छौँ। हामी पहिलो दिनमा अघि आदरणीय दीपक सर, रामप्रसाद सरले भनिसक्नु भएको छ, पहिलो दिनमा यात्रा गर्दै हेटौँडाबाट सिन्धुली आएर बास बस्यौँ भने सिन्धुलीबाट दोस्रो दिनमा गाईघाट, उदयपुर गाईघाट आएर बस्यौँ।
सिन्धुली साइक्लिङ गर्दै
तेस्रो दिन हिजो गाईघाटबाट यात्रा सुरु गरेर उदयपुर जिल्लाकै यो धापलाङ भन्ने ठाउँमा आएका थियौँ, जुन कोशीको बगरमा पर्छ, कोशी नदीमा पर्छ। कोशी नदी बगिरहेकी छिन्, तपाईँलाई म ब्याकग्राउन्डमा देखाइरहेको छु। यहीँबाट हामी कोशी नदी पार गरेर पारिपट्टि खोटाङको बाह्रपोखरी गाउँपालिका पुगेर हामी त्यहाँबाट फर्किएर अहिले तपाईँहरूसँग कुरा गर्न पाउँदा हामीलाई एकदमै गर्विलो महसुस भइरहेको छ। हामी अब यो यात्रा सकाएर आज बेलुकी घर फर्कने प्लानिङमा छौँ। अहिले बिहानीको 10 भइसकेको छ भने तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँहरू जे जस्तो गर्दै हुनुहुन्छ तपाईँहरूको सकारात्मक सोचहरू सबै पुरा होस् भन्ने हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै अहिले बिदा हुन्छौँ। हवस् त, नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा।
जय साइकल।